सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा प्रथम केन्द्रीय महाधिवेशनको तयारीमा जुटेको छ। रास्वपाले देशभर वडा अधिवेशन आज गर्दैछ। गत वैशाख 20 गते अघि तदर्थ समिति गठन भएका करिब १५०० वडाको अधिवेशन आज हुन लागेको हो। संगठन विभाग सचिव शंकर श्रेष्ठका अनुसार करिब ३००० वडामा तदर्थ समिति बनेका छन्। तीमध्ये ५०% अधिवेशन चुनाव अघि र पछि गरेर सकिएको छ। तदर्थ समिति बनेका तर वडा अधिवेशन हुन नसकेका बाँकी वडाको अधिवेशन आज हुनेछ। दुई चरणमा वडा अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको रास्वपाले जेठ ३ अघि तदर्थ समिति बन्ने वडाहरूको हकमा भने जेठ १६ गते वडा अधिवेशन गर्ने मिति तोकेको छ। पालिका अधिवेशन पनि दुई चरणमा गर्ने मिति तोकिएको छ। जेठ ९ र १७ गते पालिका अधिवेशन हुनेछ। रास्वपाले जेठ २३ र २४ गते जिल्ला अधिवेशन गर्ने भएको छ। प्रदेश अधिवेशन जेठ २६बाट सुरु गरेर असार १ गते सक्ने कार्यतालिका छ। प्रथम केन्द्रीय महाधिवेशन असार ७ देखि ९ गतेसम्म चितवनमा हुनेछ। पार्टी गठन भएको ठिक ४ वर्ष पुगेकै दिन पहिलो महाधिवेशनको मिति तय गरिएको रास्वपाले जनाएको छ।